है साथीहरू, हामी बुद्ध पूर्णिमाको दिन लुम्बिनीमा यो व्हाइट टेम्पल हेरौँ त साथीहरू। बुद्ध पूर्णिमाको दिन तिन पारी हामी पनि घुमघाम गर्न हिँडेको।
अँ ए कान्द्रे दिएर म
अब यहाँ
त्यही त्यसले जान्छ त्यो
शान्तिदीप जान भनेर ल हेर्नु त कति भिड हो, जाने बाटै छैन,
धेरै पैसा पनि लाग्छ। हामीलाई केही बनाइदिइराखेको छ भने भन्न पाइन्छ त्यो।
ठुलो टाढो यहाँ झुट झाट
कति भिड भयो। हेर्नु जता गए पनि त्यस्तै छ,
झाडो हटाइदिउँ, यो फालिदिउँ भन्ने भयो।
जाम छ जताततै।
फाल्नेतिर मात्रै ध्यान
हामी त्यहीँ अलमल्लमा परेछौँ। ल हेर्नु त कति भिड छ,
7-8 हजार त आउँथ्यो त्यो।
यत्तिका जाम त कहीँ छैन होला।
8,000 आइपुग्यो।
ल हेर्नुहोस्
बल्ल बल्ल रुँदै दियो अझै त्यति उसैले दिएको रुँदै रुँदै दियो।
यति भिड छ। अब यहाँदेखि बाटो पारी लाग्न सकेला जस्तो छैन,
झन् उसैले त्यहीँ चिच्याउन आउँछ, कबाडी आयो भन्ने।
फेरि हामी फर्केर फेरि अर्को बाटो।
अगाडि सबभन्दा बढी
ल हेर्नुहोस्
उसैले घडेरी
हामीसँग चाहिँ जम्मै चिज नराम्रो।
हामी फेरि अर्को बाटो लाग्यो। बत्ती नि बलेको रहेन रहेछ अहिले त, हेर्नु त।
अनि कहाँबाट दिएको? कहिलेदेखि हो?
रिभाइभलमा 3 विषय 4 विषय लगाएर के अरे अन म्याडम गर्छन् कि भनेर फित्त पार्न पर्यो, राम्रै भयो भन्न पर्यो।
ल हेर्नु छोराछोरीहरू
रिजल्ट आएपछि थाहा होला।
कति खुसी छन्।
नचला
नास्ता खाएर हामी फेरि पुग्यौँ। कति टाढा रहेछ ल हेर्नु त साथीहरू। हिँड्दा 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 हैरान भयो, हिँड्न नसक्ने हामी। ल हेर्नुहोस् कति भिडभाड छ फेरि यतातिर पनि।
कति भयो अहिले?
ल हेर्नुहोस् कस्तो छ, भिडभाड छ।
दुईटा हैँसिया, एउटा बन्चरो,
हेर्नु ल हेर्नुहोस्
एउटा यस्तै दाँत जस्तो थियो कि बाटो जस्तो। 700 लियो के अरे 500।
अँधेरोमा हिँड्दा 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 खुट्टै दुख्यो।
बनाएको
अँ अर्धा
500 त चाहिँ 15,000 हुन्छ अरे।
झन् नराम्रो बनाइदिएर फिर्ना
एक्लै रन्किनु भएको छ उहाँ फेरि आफ्नै तालमा के अरे
झन् भाँचेर त्यसको
अँधेरोमा।
बनाएको त्यो
ल कतै उज्यालो छन् कतै अँधेरा छन्, हामी आफ्नै पारामा छन् सबै, हिँड्न नसकेर कतै हिँड्नु भयो उहाँ, हामी उहाँको पछि पछि। ल लुम्बिनी लेखेको ठाउँमा पनि आइयो। ल हेर्नुहोस् त यो के को होला यो मूर्ति। ल हेर्नुहोस् है हामी शान्तिदीप बलेको ठाउँमा। ल हिजो बुद्ध पूर्णिमाको दिन दीप प्रज्वलन।
सानोलाई पनि ल्याएको चाहिँ 2-3 दिन त भाँचिएको।
ल हेर्नुहोस् कति रमाइलो थियो कि हामी पहिलोचोटि गएको लुम्बिनी।
ओ भयो मानिका।
हेर्नुहोस् कसरी फोटो खिचेछन्, सब आफ्नो आफ्नो तालमा छन्, हामी पनि आफ्नै तालमा। ल हेर्नुहोस् त त्यही झलमल छन्, रमाइलो छन्।
बेहुला।
हेर्नु कस्तो छ, कस्तो रमाइलो छ भने तर धेरै रमाइलो लाग्यो। पहिलोचोटि गएको त्यही पनि।
सबै। ल हेर्न, फेरि त्यहाँदेखि फेरि अगाडि बढियो। शान्तिदीप हेर्न इच्छा अझै पुरा भएको छैन। ल हेर्नुहोस् कति हिँड्न पर्ने रहेछ।
एउटा बटनले गर्दाखेरि चाहिँ पङ्खादेखि
ल हेर्न, ए आइपुग्यो।
नयाँ पङ्खा बनाउने बाबुले
हेर्नुहोस् यहाँ ताल
त आउनु बित्तिकै काम अरायो हो, नत्र अहिले
बोटिङ छन्, तर पनि हामीले बोटिङ गरेनौँ, राति धेरै राति परेको भएर।
उतिखेर फेरि उही कोही सुन्दैन। मोबाइल समातेपछि मोबाइल समात्न पाएको छैन नि, त्यही भएर हो। भात खान पनि यो भुल्छ मोबाइल पाएपछि।
ल हेर्नुहोस् कहिल्यै निभ्दैन यो, सधैँ यस्तै रहिरहन्छ,
त्यहीँको त्यही भात खान सयचोटि नभनिकन उठ्दै उठ्दैन, त्यही पनि बल्ल बल्ल
सधैँ यस्तै हुन्छ। हेर्नुहोस् त गाइज, अचम्म छ।
लौरो लिएर उठेपछि बल्ल आउँछ।
ल फेरि त्यहाँदेखि फेरि अब मायादेवी टेम्पलतिर लागियो।
त्यस्तै
ल हेर्नुहोस् मायादेवी टेम्पलमा कति रमाइलो छ।
ताना माछा खुवाएर कहिले सधैँ
छोरा छोरी बुढो अनि हाम्रा कविता मिस। ल हेर्नुहोस् त कति रमाइलो छन्, सबको आफ्नै संसार छ।
माछा अनि इङ्गोलियामा होला।
छैन, म त्यहाँ पनि मारेछ, त्यही देबे छ त्यहाँ त, कहाँको आछ सेन्जाली कता
ल हेर्नुहोस् त कति रमाइलो हामीलाई यो रातिमा राति 11 बजे 11:30 बजेतिर।
ए बिख हालेको हाले गर्छ देबे। अस्ति पनि हालेको यति मोटो मोटो त पाथी, यति मोटो मोटो।
हेर्नुहोस् त
त्यही त भने नि, त्यो इङ्गोलियामा हालेको थिएन,
अझ यही बनरा खोलामा अस्ति बनरा खोलामा
रमाइलै छ।
त्यो उसको
त्यत्रो।
ल झिलिमिली जताततै
तालको माछाहरू भागेको बेलामा
अँ हो, माङ्गुर माछा अनि के अरे ठुलो माछा हाम्रो पनि आग्यो के अरे त्यसैको छिलाएर यति सिधरो मात्रै पठाइदिएको रहेछ।
कति आनन्दको छ कि। 7-8 वर्षपछि लुम्बिनी गएको, त्यही पनि बुद्ध पूर्णिमाको दिन पहिलोचोटि।
झोको झारे मोटा छोटा दिनभरि त्यो तँसँग दिन बिताएपछि बराम्बरी भाग लगाइदिन पर्छ नि।
हेर्नुहोस् त गाइज कस्तो रमाइलो मायादेवी टेम्पल त झन् भन्नै परेन।
अब आज त मात्रै हाम्रो घरतिर खुट्टा भाँचिदिन्छु भनेर त्यहाँदेखि आएको छैन।
हेर्नुहोस् कस्तो छ, देख्दा पनि जाउँ जाउँ लाग्ने।
यति सिद्रा दिएर पठाएको, एक त बिख हालेको माछा पनि खान्न, अझ बिख बिग्दो गनाउँछ, जति राम्रो पकाए पनि।
पहिलाको त्यो आइडेन
हामी त्यहाँदेखि अब फेरि घरतिर अब प्रस्थान घरतिरको हुन्छ, जताततै घुमेर सकियो।
आइडेन पानीमा झोलो त आइरन पनि झोलो, तर त्यो
अब त्यहाँदेखि घर, अब घरतिर निस्किन थालेको अवस्था।
त्यहाँदेखि आएको छैन मेरो घर आइरहेको मात्रै
थाहा पायो भने त कारवाही गर्छ बिरामी।
हेर्नुहोस्
तेरो खुट्टा भाँचिदिन्छु भन्नु थाल्यो।
कति रमाइलो छ। बाहिरदेखि फेरि
अन्त इङ्गोलिया त यत्रो चाहिँ तलतिर माछा मारेर ल्याएर त्यो पुल बनाउनु लागेको छ, पानी विवाद परिरहेको छ
खिचिएका केही भिडियोहरू।
अँ पानी वार हुन
यो मायादेवी टेम्पलको पछाडिपट्टि।